नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
थाली राखेर अष्टदल लेखेर अष्टदलको माथि पनि अझै त्यसमा 24 दलहरू लेखेर 16 दल, 24 दल अथवा 8 दल, यो मौकाको भरपूर सदुपयोग गरौँ। हामी फेसबुकमा, नेटमा छ यसले, तर पनि तपाईँको ब्रह्माण्डको नजिक तपाईँको जहाँनिर तपाईँ बस्नुभएको छ तपाईँको वातावरण। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। र हामी नवरात्रको मुखमा आइपुगेका छौँ। चैत्र नवरात्र शक्तिको साधना अनुष्ठान गरेर जीवनमा आइपर्ने, जगतमा आइपर्ने विविध प्रकारका आपत्तिहरू, रोगहरू, व्याधिहरूबाट मुक्ति पाउनको लागि भगवती जगदम्बाको आराधना गर्ने समय चैत्र नवरात्र सुरु गरौँ। भगवती जगदम्बाको विश्वविराट स्वरूप जगजननीको एक दुईटा स्तुति र मन्त्रहरूबाट। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य रोगानशेषानपहंसि तुष्ट रुष्टा तु कामान् सकलानभीष्टान् तमाश्रितानां न विपन्नराणां तमाश्रिताः श्रेतां प्रियन्ति सर्वबाधा प्रशमनं त्रैलोक्यस्य खिलेश्वरी एवमेव त्वया कार्यास्मद्वैरिविनाशनं शान्तिकर्माणि सर्वत्र तथा दुःस्वप्नदर्शने ग्रहपीडासु चोग्रासु महात्म्यं शृणुयान् मम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। आदरणीय दर्शक महानुभावहरू, भगवती जगदम्बा को अनन्त कृपाद्वारा समग्र नेपालीहरू विश्वका कुना कुनामा रहेर बस्नुभएका मेरा प्रिय भक्तहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू जो जहाँ पनि रहनु भएको छ, तपाईँको रक्षा, तपाईँको कल्याण र तपाईँको बचाव जगदम्बाले, आमा जगदम्बाले गर्नुहुनेछ र गरून् भन्ने कामना म गर्दछु। आमा सबैकी आमा हुन्। जगदम्बा भगवती करुणामयी छिन् र सम्पूर्ण विश्वलाई मातृवत भावबाट हेर्दछिन् र मातृवात्सल्यता जगदम्बामा अनन्य छ र यो अनन्य कृपा र अनन्य मातृवात्सल्यता हामी सबैको माथि, सबै नेपालीहरूको माथि प्राप्त होस्, त्यो कृपा प्राप्त होस् र कसैले पनि, हामी कसैले पनि कसैलाई, आफ्ना प्रियजनहरूलाई, आफ्ना परिवारका जनहरूलाई, आफ्ना मित्र बन्धुहरूलाई, परिवार कसैलाई पनि हामीहरूले गुमाउन नपरोस्। जगदम्बाको कृपा रहोस्, मा मनकामनाको कृपा रहोस्, माता पाथीभराको कृपा रहोस्, माता गोर्खाकालीको, लमजुङकालीको कृपा रहोस्, बागलुङकालीको कृपा रहोस्, सम्पूर्ण शक्तिपीठहरूको कृपा रहोस्, भद्रकालीको कृपा रहोस्, दक्षिणकालीको कृपा रहोस्, रक्तकालीको कृपा रहोस् र सम्पूर्ण शक्तिहरूको कृपाले हामी नेपाली र गोर्खालीहरूको रक्षा गरून्, यही कामना गर्दै आजको अलिकता फरक किसिमको विषयहरूलाई अगाडि बढाउन चाहन्छु। दर्शक महानुभावहरू, भोलिबाट नवरात्रको आरम्भ पनि हुँदैछ र नयाँ वर्ष यानि नयाँ संवत्सर, प्रमादी नाम गरेको संवत्सरको सुरुवात पनि भोलिबाट नै हुँदैछ। चैत्र शुक्ल प्रतिपदाको दिनबाट नयाँ वर्षको आरम्भ हुन्छ। हाम्रो विक्रमी सम्वत अनुसार र हाम्रो क्यालेन्डर अनुसार चैत्र शुक्ल प्रतिपदाको दिनबाट नयाँ वर्षको आरम्भ हुन्छ। नयाँ वर्षको आरम्भले, नयाँ संवत्सरको आरम्भले नयाँ आयामहरू दियोस्, विपदाहरूबाट आक्रान्त भइराखेको, रोगबाट आक्रान्त भइराखेको विश्वलाई चाँडै मुक्ति मिलोस् र विश्वव्यापिनी भगवती जगदम्बाको अनुकम्पा ब्रह्माण्डमा रहोस्, जगतमा रहोस्, जीवनमा रहोस्, प्राणीमा रहोस् र वनस्पतिमा रहोस्, अन्तरिक्ष शुद्ध होस्, वायुमण्डल शुद्ध होस्, पृथ्वी शुद्ध होस्, किरणहरूमा शुद्धता आओस् र सम्पूर्ण मानव जातिहरूमा आइपरेको विपदाहरू शमन होस्, नाश होस् र सबैमा प्रतिरोधात्मक क्षमताको वृद्धि होस् र धैर्य र साहस सबैमा रहोस्, कसैलाई पनि विचलित नबनाउन्। भगवतीको त्यो कृपाद्वारा इच्छा शक्ति र प्रतिरोधात्मक क्षमता वृद्धि होस्, यो मैले कामना गर्दछु। र विशेष गरी यो समय जुन हाम्रो लगआउटको समय छ, दर्शक महानुभावहरू, लकडाउनको समय छ, यो समयको हामी शक्तिका पुजारी हौँ। गोर्खालीहरू, नेपालीहरू, बाबा गोरखनाथको कृपा र कालीको कृपा, गोरखकालीको कृपा भएको हामी गोर्खालीहरू हौँ र हामीहरूमा हामी तन्त्रका साधक हौँ। तन्त्र साधनामा निरन्तर रूपमा लागिराख्ने तन्त्रविद्याको प्रयोगकर्ता, तन्त्रविद्याको माध्यमबाट विभिन्न प्रकारका अभिष्टहरूलाई सिद्ध गरेर आफ्नो मनोरथ पूर्ण गर्न सक्ने तन्त्र साधकहरू हामी गोर्खाली हौँ र नेपाली हौँ। र यो तन्त्रको, मन्त्रको, शास्त्रको साधना गर्ने बेला, शक्तिको साधना गर्ने बेला विशेष गरी हाम्रो पूर्वीय दर्शनमा दर्शक महानुभावहरू चारवटा नवरात्रहरू छन्। ती चारवटा नवरात्रहरूमध्ये दुईटा नवरात्रहरू गुप्त नवरात्रहरू छन् र दुईटा नवरात्रहरू स्पष्ट छन् र हामीहरू मान्यतामा छन्, अस्तित्वमा छन् र अस्तित्वमा त चारवटै छन्, तर दुईटालाई मात्रै हामीले प्रत्यक्ष रूपमा मान्दछौँ। त्यो शारदीय नवरात्र र चैत्र नवरात्र, यो जुन भोलिबाट सुरु हुन गइराखेको छ, यो चैत्र नवरात्र, यी दुवै नवरात्रहरू अति महत्त्वपूर्ण नवरात्रहरू छन्। र यी नवरात्रहरूमा दर्शक महानुभावहरू, हामीहरूले यी रात्रिहरू, हामीहरूको कालरात्रि, महारात्रि, मोहरात्रि, यी रात्रिहरू छन्। अनि यी रात्रिहरूमा हामीहरूले यो सिद्धरात्रि जुन छ, यो चाहिँ चैत्र नवरात्र, यो अति महत्त्वपूर्ण छ। यसमा जस्तो शारदीय नवरात्रमा हामीहरूले बडा दशैं र छोटा दशैं भनेर भन्छौँ र शारदीय नवरात्रमा 9 दिनसम्म हामीहरूले गर्छौँ, तर चैत्र नवरात्रमा धेरै कम गर्छौँ। जसले शक्तिको साधनामा लाग्नुभएको छ साधकहरूले भने अवश्य यो नवरात्रको भरपुर फाइदा उठाउनुहुन्छ। र यो नवरात्रमा हामीहरूले शारदीय नवरात्रमा जस्तै हामीहरूले जमरा राखेर घटस्थापना गरेर अमृत घडाको निर्माण गरेर त्यो घडाको माथि चाहिँ थाली राखेर अष्टदल लेखेर अष्टदलको माथि पनि अझै त्यसमा 24 दलहरू लेखेर 16 दल, 24 दल अथवा 8 दलहरू बनाएर त्यसको माथि शक्ति पीठिकाहरूको स्थापना गरेर अनि त्यसपछि त्यसको बीचमा मूल घडा र कलश अथवा चाहिँ उसलाई चाहिँ थापना गर्ने, त्यो कलशको माथि त्यो थाली थापना गर्ने, थालीको माथि प्रतिमा अथवा नरिवल थापना गर्ने, देवीको स्वरूपमा प्राण प्रतिष्ठा गर्ने र नित्य आराधना पहिलो दिनदेखि नवम दिनसम्म आराधना गर्ने, पूजा गर्ने र भोलिको दिनमा नै बीजारोपण गर्ने, घटस्थापना गर्ने, बीजारोपण गर्ने र त्यहाँ जहाँ महाकाली, महालक्ष्मी, महासरस्वती त्रिगुणात्मिकाको स्वरूप धारण गरेकी तिनै गुणले सुसम्पन्न भगवती दुर्गाको प्रतिमा अथवा श्रीफल राखेर त्यहाँ चाहिँ हामीले थापना गर्ने र नित्य पूजा गर्ने विधिद्वारा 9 दिनसम्म अनुष्ठान गर्ने यो विधि छ शास्त्रमा। र हामीहरूको अहिले सबै अफिसहरू, व्यापार व्यवसाय, नोकरी, ड्युटी सबैबाट हामी मुक्त भएका छौँ। सायद भगवतीले, जगदम्बाले, महामायाले यही हामीहरूलाई उपलब्ध गराउनको लागि होला यस्तो परिस्थिति आएको। हामी यसरी सोचौँ, सकारात्मक सोचौँ। किनभने यदि संसार खुल्ला थियो भने व्यापारी व्यापारमा लाग्थ्यो, नोकरीवाला नोकरीमा लाग्दथ्यो, आफ्नो आफ्नो पेसा धन्दामा सबै व्यस्त भइन्थ्यो, चाहेर पनि श्रद्धा राखिन्थ्यो होला, दिनभरि अनुष्ठानमा बस्न सकिन्थेन। दर्शक महानुभावहरू, अहिले हामीले मौका पाएका छौँ र यो मौकाको भरपुर सदुपयोग गरौँ। हामी फेसबुकमा, नेटमा, मनोरञ्जनमा, तासमा, पत्तामा हाम्रो समय, यो अमूल्य समय, अमूल्य घडीको अमूल्य समयलाई हामी बर्बाद नगरौँ, नष्ट नगरौँ। हामी आनन्दसँग एकाग्र चित्त भएर, भक्तिभावले युक्त भएर जे सामग्रीहरू जुटाउन सक्दछौँ, सामग्री ठुलो कुरो होइन, भक्ति ठुलो कुरो हो। तपाईँको भाव र भक्ति दुइटै चिज मा चाहिँ पवित्रता हुनु पर्यो। दर्शक महानुभावहरू, जे जस्तो सामग्रीहरू जुटाउन सक्नुहुन्छ तपाईँले घिउको दिया र तेलको दिया, दुईटा दियाहरू घृतवर्ती र तैलवर्ती देवीको दायाँ र बायाँ राख्नुहोस्, घडाको दायाँ र बायाँ राख्नुहोस् अथवा मूर्तिको प्रतिमाको दायाँ र बायाँ राख्नुहोस्। अनि त्यसपछि तपाईँले देव कलश गणेशको पूजा गर्नुहोस्, गुरु गणपतिको स्मरण गर्नुहोस् र देवीको आवरण पूजासहित भगवती त्रिगुणात्मिकाको पूजा गर्नुहोस्, आह्वान गर्नुहोस्, पूजा गर्नुहोस् र अष्टदलमा आठवटै तपाईँको काल र मृत्युको समेत त्यहाँ आह्वान गरिन्छ। अनि दक्षिणपट्टि महिषको आह्वान गरिन्छ र उत्तरपट्टि सिंहको आह्वान गरिन्छ। अनि त्यस गरेर यसको धेरै महत्त्व छ, बुझ्न आवश्यक छ। महिष भनेको के चिज हो? महिषासुर मर्दिनी, महिष भनेको घमण्डको प्रतीक हो, अहङ्कारको प्रतीक हो र त्यसलाई वध गर्नको लागि महिषासुर मर्दिनी घमण्ड रूपी महिषासुरलाई भगवती जगदम्बाले वध गरेको दिन र सिंहरूपी हिक्मत जुन छ त्यसले काल र मृत्युमाथि पनि विजय हासिल गरेको चाहिँ यो यथार्थ हो। र त्यसैलाई सम्झिएर हामीहरूले त्यो महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी त्रिगुणात्मिका भगवती दुर्गाको हामीहरूले जसरी सक्छौँ आराधना उपासना गरौँ, पूजा अर्चना गरौँ, पञ्चोपचार षोडशोपचारले जसरी सकिन्छ नित्य पूजा गरौँ। संसारिक प्रपञ्चहरू छोडिदिउँ, अहिले शून्य बनेको छ ब्रह्माण्ड, सबै चिजलाई छोडिदिउँ। पूजा अर्चना धूप दीप नैवेद्य गरिसकेपछि, आरती गरिसकेपछि, आरती निराजन गरिसकेपछि तपाईहरूले बसेर आफ्नो आसनमा आनन्दसँग बसेर भगवतीको स्वरूपमा आफ्नो दिव्य चित्तलाई एकाग्र गराएर अनि त्यसपछि नवार्ण मन्त्रको मैले तीनवटा मन्त्रहरू तपाईहरूको अगाडि उच्चारण गर्नेछु। यो तीनवटा मन्त्रहरूको उच्चारण गरेर तपाईहरूले तीनवटा मन्त्रमध्येमा जुन तपाईलाई सरल र सहज लाग्दछ त्यो मन्त्रको जप गर्नुहोस्। सके धेरै गर्नुहोस्, सङ्ख्या नराखी गर्नुहोस् वा सङ्ख्या राखेर गर्नुहोस्, धेरै जप गर्नुहोस्। 4 घन्टा नित्य जप गर्नुहोस्। भएन भने पनि कमसेकम 9 माला यी मन्त्रहरूमध्ये एक मन्त्रको 9 माला जप गर्नुहोस्। अनि त्यसपछि तपाईले एक माला कमसेकम दिव्य वनौषधिहरू मिसाएर दिव्य वनौषधिहरू मिसाएर त्यसमा हल्दी अवश्य मिसाउनुहोस्। हल्दी मिसाएर सखर, हल्दी, लोबान, सालधुप अनि गुगोल यी चिजहरू मिसाएर तपाईले चाहिँ धूप बनाउनुहोस् अथवा हवनको चरु बनाउनुहोस्। हवन सामग्रीको पसलमा श्रीखण्ड, चन्दन, तुलसी, कुश यी चिजहरू दुबो पनि मिसाउनुहोस्। पिपलको पत्ता, झरेका पत्ताहरू पाउनुभयो भने पिपलका पत्ताहरू ल्याउनुहोस्, नभए पिपलको दाउरा पाउनु भएसम्म पिपलको दाउराको सानो सानो समिधा बनाउनुहोस्। अनि आफ्नो घरमा नै देवीको अगाडि सानो टोकरी, वेदी जे सक्नुहुन्छ बनाउनुहोस्। सम्भव भएसम्म जहाँ देवीको थापना गर्नुभएको छ त्यहीँ गर्नुहोस्, नभए बाहिरपट्टि निकालेर गर्नुहोस्। केही नभए धुबौरोमा अलिकता दाउरा कोइला जम्मा पार्नुहोस् र 108 पटक त्यहाँ आहुति गर्नुहोस्, हवन गर्नुहोस्। यी दिव्य पदार्थहरू राखेर हवन गर्नुहोस्। जुन मन्त्र, मूल मन्त्र तपाईले जप्नुहुन्छ, जुन सजिलो लाग्छ, अहिले म तिनटै मन्त्रहरू तीन तीन पटक उच्चारण गरिदिनेछु। ती मन्त्रमध्ये जुन मन्त्र तपाईलाई सजिलो लाग्छ त्यो मन्त्रलाई टिपेर राख्नुहोस्। अनि त्यसपछि म यहाँ कोसिस गर्नेछु चाहिँ बक्समा पनि, म भिडियोको बक्समा पनि मन्त्रहरू राखिदिनेछु। भएन भने पनि यही मन्त्रलाई तपाईले शुद्धसँग उच्चारण गर्नुहोस्, टिप्नुहोस् र यी मन्त्रमध्ये एउटा मन्त्रको जप गर्नुहोस्। जपको नै त्यही जप गरेको मन्त्रले त्यहाँ हवन गर्नुहोस्। यी दिव्य औषधिहरूद्वारा हवन गर्नुहोस्। जगदम्बालाई सम्झेर हवन गर्नुहोस् र हवन गरिसकेपछि यो हवन गरेको जुन धुवाँ हुन्छ तपाईको घरमा, कोठा कोठा, वातावरणभित्र बाहिर, कम्पाउन्ड, छत सबैतिर यो धुवाँ घुमाउनुहोस्। यो धुवाँ घुमाउनाले ब्याक्टेरियाहरू नाश हुनेछ अनि तपाईको मनोभाव र तपाईको इम्युनिटी पावर, मनोबल बढ्नेछ, वृद्धि हुनेछ र यस्ता प्रकारका व्याधिहरू, ब्याक्टेरियाहरू, कीटाणु जीवाणुहरूले आक्रमण गर्न सक्ने छैन। वातावरणमा नै पुरै विश्व ब्रह्माण्ड व्याप्त बनाएको छ यसले, तर पनि तपाईको ब्रह्माण्डको नजिक, तपाईको जहाँनिर तपाई बस्नुभएको छ, तपाईको वातावरण तपाईको ब्रह्माण्ड हो, जहाँ तपाई अटाउनु भएको छ त्यो एरिया, त्यो क्षेत्रलाई ब्याक्टेरिया रहित बनाउनुहोस्। अनि त्यसपछि आफ्नो घरको द्वार मैले हिजोको भिडियोमा राखेको छु, केही चिजहरू घरको ढोकामा राख्नुहोस्। केही भएन भने पनि कागती र खुर्सानी, हरियो खुर्सानी उन्नुहोस् र तपाईले 7वटा हरियो खुर्सानीको बिचमा तपाईले चाहिँ 3टा तल माथि 2टा खुर्सानी, बिचमा एउटा कागती, यसो गर्दाखेरि 3टा कागती अटाउँछ 7वटा खुर्सानीको बिचमा। त्यसरी धागामा पिरोल्नुहोस् र घरको मूलद्वारमा स्थापित गर्नुहोस्। त्यसले पनि केही मतलब राख्दछ, किनभने हामीले देखिएको छ कैयौँ पसलहरूमा, व्यावसायिक प्रतिष्ठानहरूमा यी चिजहरू उनेर राखेको, कुनै घरहरूमा पनि यो देखिन्छ। किनभने व्याधिनाशको लागि र यस्ता प्रकारका कष्टहरूबाट छुटकारा पाउनको लागि यी चिजहरू राखिन्छ। बाहिरबाट कुनै प्रकारका ब्याक्टेरियाहरू तपाईको द्वारबाट प्रवेश नगरोस्, नकारात्मक नेगेटिभ एनर्जीहरू, नकारात्मक शक्ति र तत्त्वहरू तपाईको घरमा प्रवेश नगरोस्, तपाईको मानसिकतामा प्रवेश नगरोस् भन्नको लागि यी चिजहरू राखिन्छ। यसको महत्त्व छ। र दर्शक महानुभावहरू, यो जप गर्नुहोस्। अनि जो दर्शकहरू तपाईहरू जसले चण्डीको पाठ गर्न सक्नुहुन्छ, चण्डीको पाठ गर्न जान्नेहरूले चण्डीको सुरुबाट सप्तश्लोकी, दुर्गा सप्तश्लोकीबाट सुरु गरेर अनि तपाईले रात्रि सूक्त, देवी सूक्त, दिव्य अथर्वाशीषदेखि चाहिँ यी विभिन्न सूक्तहरू तपाईले वैदिक सूक्त, तान्त्रिक सूक्तको पाठ गर्नुहोस्, देवी कवचको पाठ गर्नुहोस्, अर्गला स्तोत्रको पाठ गर्नुहोस् अनि किलक स्तोत्रको पाठ गर्नुहोस् र त्यो बीचमा मन्त्रहरू जप्नुहोस्। अनि त्यसपछि गएर सापोद्वारादि विधि छ त्यहाँ चण्डीमा, सापोद्वारादि चाहिँ साधनाका विधिहरू छन्, ती सापोद्वार मन्त्रहरू छ, सापोद्वार मन्त्रहरू, श्राप विमोचन मन्त्रहरूको पनि उच्चारण गर्नुहोस्।
र उच्चारण गरिसकेपछि सापोद्धारका विधिहरू छन्। 21 पटक, 7 पटक र 108 पटक उच्चारण गर्ने मन्त्रहरू छन् सापोद्धारका मन्त्रहरू। अहिले ती सम्पूर्ण मन्त्रहरू उच्चारण गर्नलाई सम्भव नहोला र ती उच्चारण गरेर देवी सूक्त आदिको पनि पाठ गरेर अनि चण्डीको प्रथम अध्यायदेखि त्रयोदश अध्यायसम्म, 13 अध्यायसम्म पाठ गर्नुहोस्। पाठ गरिसकेपछि अन्तिममा रहस्यत्रय छ, रहस्यत्रयको पनि पाठ गर्नुहोस्। तिनै रहस्यहरू वैधानिक रहस्य, मूर्ति रहस्य, प्रधानिक रहस्य, यी तिनै रहस्यहरूको पाठ गर्नुहोस् र अन्तिममा गएर सिद्ध कुञ्जिका स्तोत्रको पाठ अवश्य गर्नुहोला। जसले विधि जान्नुभएको छ चण्डीको, तपाईँले यसरी चण्डीको पाठ गर्नुहोला। दर्शक महानुभावहरू, चण्डीको पाठ खुलेको मान्छेलाई पूजा समेत गर्दा, मलाई पूजा समेत गर्दा 2 घन्टा लाग्छ र पूजा सिद्धिसकेपछि पाठ मात्रै गर्दाखेरि चाहिँ 1.25 घन्टादेखि 1.5 घन्टामा चण्डीको समग्र पाठ सकिन्छ। अनि सके सम्पुट गर्नुहोस्, पुटिल गर्नुहोस्, तपाईँले पुटी गर्नुहोस् चण्डीको कुनै पनि मन्त्रद्वारा। सकेदेखि यस्तो बेलामा तपाईँले रोगा नशेषा नपहंसि तुष्ट रुष्टा तु कामान सकलान वेष्टान तमाश्रितानां न विपन्नराणां तमाश्रिताह्याश्रयतां प्रियन्ति। यो मन्त्रले रोगनाशको लागि यो मन्त्रले पुटी गर्नुहोस्, सम्पुट गर्नुहोस्। भएन भने पनि चण्डीको सादा पाठ गर्नुहोस् र अन्तिममा सिद्ध कुञ्जिका स्तोत्रको पाठ गर्नुहोस्। दर्शक महानुभावहरू, नवार्ण मन्त्रको पाठ गर्नुहोस्। यसले हेर्नुहोस्, अनुभव गर्नुहोस्, तपाईँले गरेर हेर्नुहोस्, तपाईँको जीवनमा कति धेरै सहजता ल्याउँछ। धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थ सिद्धि हुन्छ, त्रिविध ताप शमन हुन्छ। तिनै प्रकारका आदि दैहिक, आदि दैविक र आदि भौतिक तापहरू र पापहरूबाट छुटकारा मिल्दछ। चारै प्रकारका पुरुषार्थ र सिद्धिहरू तपाईँको द्वारमा आउँदछन् र अणिमादि गरेका सिद्धिहरू तपाईँको घरमा, तपाईँको वाणीमा, तपाईँको जीवनमा प्रवेश गर्दछन् र प्रत्येक वाणीका शब्दहरूमा सिद्धि प्राप्त हुन सुरु हुन्छ। सोच्नु भएको चिज, सोचिएको चिज, मनमा आएको चिजले सार्थकता प्राप्त गर्दछ। भगवानको चरणमा भक्ति लाग्दछ। जीवन र जगतको वास्तविकतालाई बुझिन्छ। परावैखरीको द्वार खुल्दछ र बोध हुन्छ। अनि यसले ब्रह्मतत्त्व सबैभन्दा पहिले आत्मतत्त्वको शोधन गर्छ। विद्यातत्त्वको, आत्मतत्त्वको आफूलाई परिमार्जित गर्छ। विद्यातत्त्व ज्ञानलाई परिमार्जन गर्छ। अनि त्यसपछि ब्रह्मतत्त्व भनेको चाहिँ तपाईँको यथार्थ ब्रह्मतत्त्व भनेको जो सत्य हो त्यसको बोध गराउँदछ र ब्रह्मतत्त्वको ज्ञान भइसकेपछि सर्वतत्त्वको द्वार खुल्दछ र मोक्षको मार्ग प्रशस्त हुन्छ। दर्शक महानुभावहरू, यसरी यो 9 दिन बिताउनुहोला। यसले तपाईँको जीवनमा एकतिर समय सहजसँग बित्दछ, यो बिचमा चित्त भड्किँदैन, अन्त लाग्दैन, अनि भरोसा हुन्छ। अदृश्य शक्तिसँग तपाईँको कनेक्टिभिटी हुन्छ, तपाईँको कनेक्सन हुन्छ र तपाईँको मनोबल उच्च हुन्छ। साधनाले मनोबल उच्च हुन्छ। मनोबल उच्च हुने बित्तिकै इम्युनिटी पावर यानि प्रतिरोधात्मक क्षमतामा वृद्धि हुन्छ र अनि आस्था परमात्माप्रति निरन्तर रूपमा, दिव्य शक्तिप्रति निरन्तर रूपमा तपाईँको आस्था बढेर जान्छ। जहाँ श्रद्धा र आस्था हुन्छ त्यहाँ कुनै प्रकारको भय हुँदैन र यसरी साधनामा जोडिनु भयो भने यो समयको तपाईँले भरपुर लाभ लिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, भएन भने पनि तपाईँहरूले यी मन्त्रहरूको जप गरेर बस्नुहोस्। जप सकिएपछि देवीलाई जप निवेदन गर्नुहोस् र धूपदीप आरती गरेर अनि व्रत अनुष्ठान खोल्नुहोस्। शुद्ध आहार गर्नुहोस्, जे पाए त्यही नखानुहोस्, मांस मदिरा आदि चिजहरूको सेवन नगर्नुहोस्, चित्तलाई बिल्कुल शुद्ध राख्नुहोस्, भावलाई शुद्ध राख्नुहोस् र माता रानीको चरणमा आफूलाई विसर्जन गर्नुहोस्, समर्पण गर्नुहोस् र क्षमा याचना गर्नुहोस्। हे अम्बे, हे जगदम्बा, हे आमा, हे चराचर जगतकी जननी, म एउटा अकिञ्चन हुँ, अज्ञानी हुँ, जहिले पनि पुत्र कुपुत्र बन्न सक्दछ आमा, आमा कुमाता कहिले पनि, माता कुमाता कहिले पनि बन्न सक्दैनन्। तसर्थ हे आमा, कुपुत्रो जाए त कचिदपि कुमाता न भवति। हे जगदम्बे, कुपुत्रो जन्मिन्छ र कुपुत्र पुत्र कुपुत्र हुन सक्छ, आमा कुमाता हुन सक्दैनन्। त्यसैले मैले यति जानेको छु आमा कि मैले तपाईँको चरणको शरणमा आएपछि सम्पूर्ण पाप र तापबाट मैले छुटकारा र मुक्ति प्राप्त गर्दछु भन्ने विश्वासका साथ म आज तपाईँको चरणमा आफूलाई र आफ्नालाई विसर्जन गर्न गइराखेको छु। र कुनै पनि प्रकारका दुर्भिक्षहरू, रोग शोकहरू, सन्तापहरू, कष्टहरू नआओस् र छिट्टोभन्दा छिट्टो यो ब्रह्माण्डबाट यो कहर हटेर जाओस् र सम्पूर्ण प्राणीहरूको कल्याण होस्, रक्षा होस् भनेर यो कामना गरेर यो अनुष्ठानमा लाग्नुहोला। मैले मन्त्र भनेको थिएँ, दर्शक महानुभावहरू मन्त्र नोट गर्नुहोला। सबभन्दा पहिला नवार्ण मन्त्र छ, नव अक्षरको मन्त्र। यो नौ दुर्गाको नवार्ण मन्त्रमा, यो नवाक्षरी मन्त्रमा प्रत्येक स्वरूपको शक्ति समाहित भएको छ। अनि यसलाई तीन तीन अक्षरको हिसाबले हेरियो भने पनि महाकाली, महालक्ष्मी, महासरस्वती त्रिबीज छ यसमा। ऐम बीज, ह्रीम बीज र क्लीम बीज छ। दर्शक महानुभावहरू, ऐम बीज सरस्वती ज्ञानको बीज हो, ह्रीम बीज महालक्ष्मीको धन अर्थ बीज हो, अनि धर्म बीज ऐम हो, अर्थ बीज ह्रीम हो र क्लीम बीज काम बीज हो। यो धर्म, अर्थ, काम, मोक्ष, त्यसपछि काम बीज हो र चामुण्डाय बीच मोक्ष हो, चामुण्डाय बीच मोक्ष हो। यो धर्म बीज, अर्थ बीज र काम बीज ऐम ह्रीम क्लीम भयो र चामुण्डाय बीच मोक्ष बीज हो। अनि यसरी धर्म, अर्थ र काम मोक्षको प्राप्ति गर्नुहोस्। मन्त्र ध्यानसँग सुन्नुहोला। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चै नम लगाउँदा पनि हुन्छ। सिद्धि मन्त्रमा सिद्धको लागि, सिद्धिको लागि, भक्तिको लागि र वैराग्यको लागि नम लगाउँदा हवनमा पनि जपमा पनि राम्रो हुन्छ। अनि नम काउन्ट हुँदैन। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै यी 9 अक्षर छन्। नम लगाउँदा 11 हुन्छन् र नमलाई कहीँ मन्त्रमा काउन्ट हुँदैन। त्यसैले गर्दा यो मन्त्रको उच्चारण गरेर जप गर्नुहोला शुद्धसँग। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै, चामुण्डाय विच्चै यो मन्त्रको तपाईँले उच्चारण गर्नुहोला, जप गर्नुहोला। यो मन्त्र गाह्रो लाग्यो भने ओम दुर्गे दुर्गे रक्षिणी नमः यो मन्त्रको जप गर्न सक्नुहुन्छ। ओम दुर्गे दुर्गे रक्षिणी नमः यो मन्त्र याद भयो होला तपाईँहरूलाई। राम्रोसँग उ गर्नुहोस्, यो सहज र सजिलो मन्त्र छ। भएन भने अर्को मन्त्र पनि ह्रीं बीज महालक्ष्मीको बीज मन्त्र लागेको ओम ह्रीं श्रीं दुम दुर्गायै नमः, ओम ह्रीं श्रीं दुम दुर्गायै नमः, ओम ह्रीं श्रीं दुम दुर्गायै नमः यो मन्त्रको पनि यहाँहरूले जप गर्न सक्नुहुनेछ। ध्यान रहोस्, सुरुदेखि अन्तिमसम्म नवरात्रको पहिलो दिन जुन यी तीनटा मन्त्रमध्ये जुन मन्त्र जप्न सुरु गर्नुहुन्छ अन्तिमसम्म त्यही मन्त्रको जप गर्नुहोला र बिल्कुल भक्तिभावका साथ गर्नुहोला। जस्ता प्रकारका पनि आदि दैविक होस्, आदि दैहिक होस् या भौतिक होस्, यी सम्पूर्ण प्रकारका तिनै प्रकारका तापहरूबाट तपाईँले मुक्ति पाउनुहुनेछ र यो लोकको सुखभोग र परलोकको मुक्ति प्राप्त गर्नुहुनेछ, मोक्ष प्राप्त गर्नुहुनेछ। दर्शक महानुभावहरू, यसरी गर्नुहोस्। र यदि तपाईँले चण्डीको सम्भावना भएन भने तपाईँले रामायणको सुन्दर काण्डको पाठ गरेर बस्नुहोस्, हनुमान चालिसाको पाठ गरेर बस्नुहोस्, देवीको स्वरूपको पूजा गर्नुहोस् र यी चिजहरू सके सुन्दरकाण्डको पाठ गर्ने र नवम दिनसम्मको साधना सकिसकेपछि दशौँ दिनमा तपाईँले दशौँ दिनमा प्रसाद, टीका प्रसाद ग्रहण गर्न सक्नुहुन्छ। नवौँ दिनमा रामनवमी पर्दछ, त्यो दिनमा रामचरितमानसको पाठ र यो तपाईँको सुन्दरकाण्डको पाठको विशेष महत्त्व रहन्छ। र यसरी गरेर आफ्नो जीवनलाई, यो क्षणलाई धन्य बनाउनुहोस् र यसको भरपुर लाभ उठाउनुहोस्। यति भन्दै आजको यस एपिसोडबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। तपाईँहरू सबैको कल्याण होस्, तपाईँहरू सबैको जय होस्। विश्वको कुना कुनामा छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीलाई माता रानीको कृपा बनोस्, दुर्गाको कृपा बनोस्, महाकालीको कृपा बनोस्, महालक्ष्मीको कृपा बनोस्, महासरस्वतीको कृपा बनोस् र तपाईँका इष्टदेव कुलदेव तपाईँको दाहिने रहन् र तपाईँको नुहाउँदा केश नझरोस्, हिँड्दा ठेस नलागोस्। म यिनै कामनाका साथ आजको एपिसोडबाट आज्ञा चाहन्छु र तपाईँहरूको लागि निरन्तर प्रार्थना गरिरहनेछु। जय होस्, जय जगदम्बे, जय अम्बेमा।
बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।